प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 17 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। हजुरहरूले कस्तो लाग्दैछ प्रस्तुति हेर्दै गर्दा जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया लेखिदिन सक्नुहुन्छ। राम्रो लागे लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन नभुल्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले हजुरहरू सबैलाई घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल प्राप्ति हुन्छ भनेर भनिएको छ। हजुरहरूलाई राम्रो लाग्दैछ भने भिडियोलाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुभयो भने हजुरहरूले जहिले भिडियो पाउनुहुन्छ। विक्रम सम्वत 2082 साल भदौ 17 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 सेप्टेम्बर 2 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथुवा दशमी तिथि आज रातको 12:47 त्यस पछाडि एकादशी। मूल नक्षत्र आज रातको 8:12 त्यस पछाडि पूर्वषाढा। प्रीतियोग आज दिवा 4:16 त्यसपछि आयुष्मान। तैतिलकरण आज दिवा 12:13 त्यसपछि गर। चन्द्रमा धनु राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा छत्र योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:43, सूर्यास्त बेलुकाको 6:22 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:14 बेलुकाको 4:48 काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 8:55 बिहानको 10:29। रोग उद्वेग बेला बिहानको 5:45 बिहानको 8:55। कालबेला दिउँसोको 1:39 दिउँसोको 3:14। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे सखर अमला मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:29 दिउँसोको 1:39। अभिजित मुहूर्त बिहानको 11:39 दिवा 12:29। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:23 रातको 8:45। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनु राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा, मीन राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा, मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा, कर्कट राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा, सिंह राशिमा केतु, सूर्य बुध, चन्द्रमादेखि दशम भावमा, कन्या राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज जिम्मेवारी तपाईहरूले वहन गर्नुपर्ने अवस्था आउन सक्छ। धार्मिक कुनै पनि कार्यक्षेत्रहरूमा ज्यादा तपाईहरू केन्द्रित हुन सक्ने समय हो। परोपकारजन्य क्रियाकलापमा समय बित्न सक्छ भन्ने खालको समय रहन्छ भनेपछि मंगलमय कृत्य सम्पादन गर्ने समय पनि तपाईहरूका लागि रहेको छ। तीर्थाटनका केही अवसरहरू मिल्न सक्ने समय हो भने तपाईहरूमा कुनै न कुनै पहिले पहिले धाममा अथवा तीर्थमा जानुभएको छ भने त्यसको ज्यादा स्मरण आउन सक्ने खालको समय पनि रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक क्षेत्रमा काममा सक्रियता बढाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा रोकिएका कुनै पनि गर्न नभ्याएका काममा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज तपाईहरूले सेवातर्फ ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज लगनशीलताका कारण आइपरेका कतिपय तपाईहरूका चाहिँ समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। चुनौतीहरू नआउने समय होइन, चुनौतीहरूलाई पन्साउँदै लाभ लिने महत्त्वपूर्ण समय रहेको छ। आफन्त आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। विवादित समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। चेतनायुक्त कार्यक्रममा सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। राजनीति गर्नेका लागि समय अनुकूल देखिएको छ। अनुकूल समयमा तपाईहरू काममा अगाडि बढिहाल्नु राम्रो हुनेछ। राज्य पक्षका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्ने खालको समय पनि हो भने बिग्रिएको स्वास्थ्यलाई विशेष सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज विशेष काममा तपाईहरूको अनुकूलता रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले समाज सेवातर्फ विशेष ध्यान दिनुपर्ने समय भएका कारणले गर्दा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। तपाईहरूले महत्त्वपूर्ण कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका काम धन्दा आदिमा तपाईहरूले जान्ने बुझ्ने आदिको राय सल्लाह सुझाव र सहयोग लिएर गर्नु राम्रो हुनेछ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ, अध्ययन गर्ने अथवा अध्यापन गर्ने दुवै पक्षका लागि आजको समय सकारात्मक देखिन्छ। तपाईहरूले महत्त्वपूर्ण कुनै पनि काम धन्दा आदिमा सक्रिय रहेर पनि अध्ययनमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्ने समय महत्त्वपूर्ण समय तपाईहरूका लागि पनि रहन्छ। कतै लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। छात्र छात्राका लागि उत्तम भाग्यबल भएको समय हो भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल भएको समय रहेको छ। हजुरहरू जति पनि कलाकारिता आदि क्षेत्रमा हुनुहुन्छ अथवा कलाकार हुनुहुन्छ, आफू खटिराख्नु भएको छ भनेपछि तपाईहरूलाई पनि राम्रो समय रहन्छ। खेल क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्ने समय हो अथवा खेल क्षेत्रमा तपाईहरूको रुचि ज्यादा रहन सक्छ भन्ने खालको दिन पनि रहन्छ भनेपछि गृहिणी वर्गलाई राम्रो समय रहेको छ। पूर्व दिशातिरबाट कुनै पनि काम कार्यको थालनी गर्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने घरायसी काममा पनि तपाईहरूको दिलचस्पी रहन सक्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा अरूभन्दा पनि आफ्नै बलबुतामा तपाईहरूले काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। मनमा कता कता नैराश्यता रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले हाँके ताकेका काम धन्दा आदिलाई अरूले अड्काइदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने समय हो। मान सम्मान नपाइने समय चाहिँ होइन, तर आजको दिनमा अपमानित पनि आफू बनिन्छ। भनेपछि दुवैतर्फ फल तपाईहरुलाई मिल्न सक्ने खालको समय हो। आज कसैले तपाईहरुलाई फुरुक्क बनाउन सक्छन् र पछार्न सक्छन्। आज निकै तपाईहरु सचेत रहनुपर्छ। तपाईहरुको छेउमा आएर चिप्ला कुराहरू गर्ने, मक्ख बनाउने अनि फाइदा लिइसकेपछि तपाईहरुलाई चाहिँ वास्ता नगर्ने समय भएका कारणले गर्दा आज कस्तो व्यक्तिसँग आफूले संगत गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिनुहोला। परिवारजनसँग आत्मीयता तपाईहरुमा बढ्न सक्ने खालको समय चाहिँ पूर्ण होइन। अब तपाईहरुले आज कम्ती बोल्नुपर्छ, रिस राग आदिमा कन्ट्रोल गर्नुपर्छ, होइन भने फेरि आफूले सोचे भन्दा विपरीत तपाईहरुले परिवारका सदस्यहरूबाट फल प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले प्रयत्न गरेका काममा कहीँ बाधा आउन सक्ने, अडचन आउन सक्ने खालको समय पनि रहेको छ। अब यसो भनिरहँदा आफू चुप लागेर बस्ने होइन, बरु बेलैमा काममा खट्ने प्रयास गर्नुहोला। बरु ढिलो गरी लाभ होस्, छिटो छिटो चाहिँ आफूले हतार गर्ने काम चाहिँ नगर्नुहोला। इच्छा शक्ति तपाईहरुमा धेरै बन्न सक्छ। भएको चिजलाई छोडेर धेरै लिन खोज्दाखेरि त्यो पनि प्राप्त हुँदैन र अन्तिममा आफू शून्य रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। त्यसैले भएको कुरालाई संरक्षण गरेर तपाईहरु अगाडि बढ्नुहोला र पछिका लागि योजना चाहिँ बनाउन सक्नुहुन्छ, तर योजना कार्यान्वयन गर्नका लागि भने आजको समय राम्रो होइन। तपाईहरुले उद्योगतर्फ केही फाइदा देख्न सक्ने खालको समय पनि रहेको छ अथवा अरूले गरेको काममा फाइदा देखिन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ला। प्रतिस्पर्धाबाट पूर्ण सफलता प्राप्त गर्न निकै हम्मे हम्मे पर्न सक्ने खालको समय रहन्छ। दोस्रो व्यक्तिले तपाईहरुबाट फाइदा लिन्छन्। अपमानका केही चर्चाहरू आफूले सुन्नुपर्ने अवस्था आउन सक्छ भने आफ्नो निर्णय क्षमतामा केही कमी आउन सक्ने खालको समय रहन्छ। कि अवसरका ढोकाहरू बन्द भएको महसुस तपाईहरुलाई हुन्छ। बोल्दा हिँड्दा खाँदा तपाईहरु संयमी बन्नुपर्छ। आजको दिनमा काँचो कचिलो चिल्लो चाप्लो र चिसोबाट निकै बच्नुपर्छ भन्ने खालको समय रहेको यस्तो खानेकुराहरूबाट भन्न खोजेको हो। आजको दिनमा नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। नयाँ नयाँ ठाउँमा तपाईहरु कतै घुम्न जाँदै हुनुहुन्छ भने पनि आजको दिनमा चाहिँ अलिकति कता कता असन्तुष्टि तपाईहरुमा रहन सक्छ भन्ने यस्तो अवस्था रहन्छ। अनि आफूलाई चाहिँ पहिलेकै ठाउँ ठिक थियो अथवा पहिलेकै काम ठिक थियो भन्ने जस्तो तपाईहरुलाई लाग्न सक्ने खालको अवस्था रहन्छ। घिउ कलरको प्रयोग गर्नुहोला। यसो भयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। कसैले तपाईहरुलाई नराम्रो गर्न खोज्दै थियो भने पनि तपाईहरु बच्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला र तपाईहरुले दैनिक कामको थालनी गर्दा उत्तर दिशातिर फर्किएर अथवा त्यो दिशाबाट गर्नुहोला। नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। आजको दिनमा यदि गर्नै पर्यो, नयाँ व्यक्तिलाई काहीँ रुपियाँ पैसा दिनै पर्यो भने घर परिवारका सदस्य अन्यको हातबाट तपाईहरुले दिनुहोला। यसो भयो भनेपछि राम्रो हुन सक्छ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु गृहिणी वर्ग हुन सक्नुहुन्छ। घर परिवारलाई चाहिँ प्रसन्न बनाउन खोज्दा खोज्दै केही समस्याहरू परिरहेको हुन सक्छ। अब आज पनि तपाईहरुको चाहिँ अलि अप्ठ्यारा स्थितिहरू रहन सक्छ, विचार नमिल्न सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरू तपाईहरु हुन सक्नुहुन्छ। तपाईहरुले निकै मेहनत गर्नुपर्नेछ। आज कता कता तपाईहरुमा चाहिँ अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुन सक्नुहुन्छ। तपाईहरुले अत्याधिक मेहनत गर्नुपर्नेछ। तपाईहरु विद्यार्थी वर्गलाई न्यून भाग्यबल हो, व्यापारी वर्गका लागि न्यून भाग्यबल हो, तर पनि आफूले प्रयास र मेहनत गर्न भने नछोड्नुहोला र स्वास्थ्यमा ध्यान दिनुहोला। राजनीति क्षेत्रमा शत्रुहरूबाट बचेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल आज 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज मनमा कता कता तपाईहरुमा चाहिँ अप्ठ्यारा स्थितिहरू भइरहेका थिए, जस्तै नराम्रा सोचहरू थिए, कता कता तपाईहरुलाई चाहिँ मन खिन्न भइरहेको थियो भने आज अलि हलुका हुनेछ। तपाईहरुलाई काम गर्न जोस र जागरमा वृद्धि हुनेछ भने आज तपाईहरु दम्पति बीचमा भइरहेका केही विवादित स्थितिहरू छन्, अथवा कता कता कुराहरू मिलिरहेको छैन, कुनै पनि कुरामा घर सल्लाह मिलिरहेको छैन भनेपछि आजको दिन सकारात्मक भएका कारणले गर्दा आफूले अलि नम्र भद्र भलाद्मी भएर आफ्ना कुराहरू राख्नुहुन्छ भनेपछि तपाईहरूले परिवारबाट पनि साथ र सहयोग सपोर्ट र दम्पतिमा पनि केही साथ सहयोग र सपोर्ट प्राप्त गर्न सक्ने अधिकाधिक यस्तो सम्भावना बोकेको समय रहेको छ। हजुरहरूले आज खुसीका खबरहरू उमङ्गको समय भएका कारणले गर्दा तपाईहरूले प्राप्त गर्न सक्ने खुसीका खबरहरू, सल्लाह र सुझावहरूबाट यस्ता कुराहरू रहनेछन्। शुभचिन्तक आदिले तपाईहरूलाई साथ र सहयोग पनि दिन सक्ने समय हो। आफूले गरेको प्रयासमा सफलता नमिल्ने समय होइन। आज प्रयास साध्य समय तपाईहरूका लागि देखिएको छ र आज आश गरे अनुरूप तपाईहरूका सहयोगीहरूले साथ दिने भएका कारणले गर्दा साह्रो गाह्रो अप्ठ्यारो आदिमा पनि सफलता मिल्न सक्छ। तर्क बहस र विवादमा पनि आफ्नो जित हुन सक्ने, तपाईहरू कतै मुद्दा मामिला आदिमा होमिनु भएको छ भनेपछि तपाईहरूलाई केही राम्रो हुन सक्छ। यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायी वर्गले कतै यात्रामा निस्कनु पर्ने अवस्था पनि आउन सक्छ अथवा अरूलाई तपाईहरूले ज्यादा काम अराउनु पर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरूलाई अरूले राम्रै दृष्टिकोणले हेर्छन्, त्यति साह्रै खराब चाहिँ मान्दैनन् भन्ने खालको समय हो। कर्मचारी आदिलाई आफ्नो काम कुराका बारेमा तपाईहरूले प्रष्ट रूपमा चाहिँ बताउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। काम गर्दै जाँदा तपाईहरूले आराम ज्यादा गर्नुपर्ने खालको समय पनि रहेको छ र आज फाइदामूलक काममा अगाडि बढ्ने अथवा यस्ता केही अवसरहरू जुट्न सक्छ। कुनै पनि नयाँ पुराना जस्तोसुकै समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्ने विचार आउन सक्छ र कुनै पनि कामको प्रारम्भ गर्नका लागि आजको समय चाहिँ राम्रो पनि देखिन्छ। तर तपाईहरूले अलि बढी ज्यादा अग्रज व्यक्तिहरूको सल्लाह लिने, जान्ने बुझ्ने आदिको सल्लाह लिने, यसरी अगाडि बढ्नुपर्छ। आज तपाईहरूले बुद्धिको उपयोग गर्न सक्ने खालको समय पनि रहेको छ। ज्यादा बलभन्दा पनि बुद्धि प्रयोग गर्नुपर्छ। साङ्गठनिक टिम निर्माण गरेर अथवा सामूहिक हिसाबमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले काममा अगाडि बढिरहँदा केही आरामताको महसुस प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ रहन सक्छ अथवा काम गरिरहँदाखेरि पनि समय बितेको पत्तो पाइँदैन भन्ने यस्तो समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। सिन्दुरे रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूलाई केही राम्रो हुँदै जान्छ। अप्ठ्यारो स्थितिहरूबाट बच्न सक्नुहुन्छ। सकारात्मक एनर्जी, पोजिटिभ सोच तपाईहरूमा रहन सक्छ। आज पश्चिम दिशातिरबाट दैनिक कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यदि नयाँ कामकै थालनी गर्नु पर्यो भने चाहिँ पूर्व दिशातिरबाट तपाईहरूले गर्न सक्नुहुन्छ। यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा सामान्य एउटै मात्रै कुरालाई लिएर ज्यादा तपाईहरूले सोचिरहनु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा रहने महानुभावहरू आज तपाईहरू हुनुहुन्छ भने नराम्रो समय चाहिँ होइन। आज धेरै व्यक्तिलाई तपाईहरूले सहयोग गर्ने, प्रभावमा पार्ने यस्तो प्रकारको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो। आज अध्ययनमा रुचि तपाईहरूको रहन सक्छ। तपाईहरू निकै जागरुक बन्न सक्नुहुन्छ। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्न सक्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। कतै लगानी गरेर अगाडि बढ्न चाहनेलाई राम्रो समय छ। आज कलाकारिता क्षेत्रमा रहने, खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि एक प्रकारको एनर्जी आउन सक्छ भन्ने खालको समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिन प्रतिस्पर्धा र सङ्घर्षमा बित्न सक्ने खालको देखिन्छ। हुन त तपाईहरूले चाहिँ विचारको प्रतिस्पर्धा गर्नुपर्ने यस्तो अवस्था पनि रहन सक्छ। अरू कसैले केही कुरा भनिरहँदा आफूले त्यसलाई जित्नका लागि केही उपाय टेक्निकहरू अपनाउन सक्ने खालको समय पनि हो र तपाईहरूलाई तल पार्नका लागि दोस्रो व्यक्ति पनि निकै सचेत रहन्छन्। तर आज तपाईहरुको जित हुन सक्छ भन्ने खालको समय चाहिँ रहन्छ। अब यसरी राम्रो सकारात्मक समय कुनै पनि अवस्थामा सङ्घर्ष गर्दै जाँदा प्रतिस्पर्धामा लाभ मिल्ने खालको चाहिँ हो। अब आफू हेलचेक्राइ नै गरिन्छ, त्यत्तिकै बसिन्छ भने यसको विपरीत फल पनि तपाईहरुलाई मिल्नेछ। आज प्रयत्न गर्दा मौकाको फाइदा तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफू अघि बढिरहनुहोला, चुनौतीहरूको सामना गर्दै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अधिकारका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अधिकार प्राप्तिमा तपाईहरू अलि बेसी ज्यादा मेहनती बन्नुपर्नेछ। जति पनि उद्योगतर्फ तपाईहरूको ध्यान केन्द्रित भइरहेको छ, फाइदाका लागि राम्रो समय हो। श्रमिक वर्ग हुनुहुन्छ, लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ भने व्यापारी वर्गले आज अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, तपाईहरू खट्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिन मनोरञ्जनात्मक पनि देखिएको छ। आफूले गरेको काममा नै तपाईहरू रमाउन सक्ने, आज रमाइलो तरिकाले कुनै पनि कामहरू गर्न सक्ने, कसैलाई तपाईहरूले चाहिँ अर्ती उपदेश पनि दिन सक्ने यस्तो अवस्था रहनेछ। कुनै पनि वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ राम्रो हुन्छ। जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, ज्यादा वाद विवाद गर्दै हुनुहुन्छ भने अप्ठ्यारो स्थिति आउन सक्छ। अचानक तपाईहरूको साथीको मन परिवर्तन हुन सक्छ, नजिकैका मित्रको मन परिवर्तन हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। आफूलाई मर्का पर्न सक्ने खालको कुनै पनि काममा सक्रिय रहनु राम्रो हुँदैन। आज शैक्षिक कार्यमा उत्कृष्ट नतिजा तपाईहरूले ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफन्तजन आदिले तपाईहरूलाई साथ र सहयोग प्रदान गर्न सक्ने खालको समय रहन्छ। तपाईहरूको मन पनि आनन्दित बन्न सक्छ भन्ने खालको समय पनि रहन्छ। कृषि, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न पनि सक्नुहुन्छ। योग व्यायामतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। मनमोहक दृश्यले तपाईहरूको मन आकर्षित गर्न सक्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रियता तपाईहरूको रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। दक्षिण दिशातिर फर्किएर आफूले चाहिँ कुनै पनि कामको थालनी गर्न चाहनुहुन्छ अथवा त्यो दिशातिर फर्केर काममा अगाडि बढ्न चाहनुहुन्छ भनेपछि तपाईहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईहरू काममा खटेर अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले अध्ययनमा विशेष जोड दिन सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ भने व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदा कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ भने राजनीति क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्ने, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने यस्तो समय पनि रहेको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भने तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूले पनि खुसी महसुस गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूले आज घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ भनेपछि तपाईहरू गृहिणी वर्गका लागि नराम्रो समय चाहिँ होइन, तर तपाईहरूले अलि बेसी मेहनत गर्नुपर्छ। मामली पक्षबाट तपाईहरूलाई केही लाभ मिल्न सक्छ। विवाहितले ससुराली पक्षबाट पनि केही लाभ लिन सक्ने खालको सम्भावना अथवा त्यस्तो अवस्था चाहिँ रहन्छ। केही सल्लाहले भए पनि अथवा तपाईहरूसँग राम्रो बोलेर भए पनि सपोर्ट गर्न सक्छन् भन्ने खालको समय रहन्छ, नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुपर्छ। मंगलबार पनि रहेको छ। आज सन्तुष्टिको अनुभूति तपाईहरूलाई मिल्न सक्नेछ। आज सबैसँग तपाईहरूले घुलमिल भएर काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। समुदायको हितमा राम्रो काम तपाईहरूले गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने खालको समय हो भने समाजमा भिज्न सक्ने खालको समय रहन्छ। सबैलाई चित्त बुझ्दो काम तपाईहरुले गर्न सक्नुहुन्छ। जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ। आज मौकाको फाइदा उठाउन सक्ने खालको समय पनि हो र अरूले पनि त्यो प्रयास तपाईहरुबाट गर्न सक्नेछन्। त्यसैले तपाईहरुले अलिकति बचेर काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। आफ्नो क्षेत्रमा तपाईहरु अलि बेसी ज्यादा मेहनती बनेर अगाडि बढ्नुपर्छ। नेतृत्व हातलागी हुन सक्छ भने आज तपाईहरुलाई अरूले सघाउन सक्छन् काममा भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कार्यसिद्धिको समय भएका कारणले गर्दा तपाईहरुले अलि बेसी ज्यादा आफ्ना काममा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले कीर्तिमानी काम गर्ने समय हो। आज अरूको हक र हितका लागि काममा सक्रिय रहन सक्नुहुन्छ। प्रतिष्ठा तपाईहरुले कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरुलाई सहयोगी आदिले साथ दिने भएका कारणले गर्दा तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा उन्नति प्रगतिका लागि विशेष तपाईहरु काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुका आलोचित दिनहरू हटेर जान्छ र प्रशंसित दिनको सुरुवात हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले राम्रो काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सकेसम्म लाभ प्राप्तिका लागि प्रयास गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। शत्रु आदिलाई तपाईहरुले ठिक लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले चाहिँ दैनिकीमा केही परिवर्तन होस् भनेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरुले अरूका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरु संयमी बन्नुपर्छ, सतर्क भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ सकेसम्म साथ र सहयोग अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुका आलोचित दिनहरू हटेर जान्छ र प्रशंसित दिनहरूको सुरुवात हुन सक्छ भन्ने समय हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पूर्व दिशातिर फर्केर आफूले स्व अध्ययन गर्नुहुन्छ। विद्यार्थी वर्गले पनि भने तपाईहरुलाई राम्रो हुन्छ र पूर्व दिशातिरबाट कुनै पनि काम कार्य आदिको थालनी गरेर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले नेतृत्व सम्हाल्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुमा विशेष रूपमा आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। गृहिणी वर्गले घरायसी काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय तपाईहरुका लागि पनि रहन्छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल रहन्छ भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहेको छ। आज मित्रवर्गबाट तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूलाई पनि केही साथ मिल्न सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अरूको फाइदाका लागि विशेष तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्ने अवस्था आउन सक्छ। भन्नुको मतलब तपाईहरूले अरूको फाइदाका लागि आफूले महत्त्वपूर्ण समय दिनुपर्ने हुन सक्छ र आफू त्यसै त्यसै अल्मलिन सक्ने खालको समय पनि रहन्छ। राम्रै फाइदाका लागि तपाईहरू सक्रिय भइरहँदाखेरि पनि कता कता तपाईहरूमा असन्तुष्टि ज्यादा रहन सक्नेछ। विगतको श्रमबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। बाध्यतापूर्ण कुनै पनि काममा समय तपाईहरूले व्यतीत गर्नुपर्ने अवस्था आउन सक्नेछ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्नुपर्छ भने आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूलाई आशा देखाउनेहरूको मात्र भरमा नपर्नुहोला। आज धेरैले आशा देखाउन सक्छन् र विशेष आफूले काममा पनि खटेर अगाडि बढ्नुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। अरूले गरिएको श्रमको राम्रो मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय होइन भन्नुको मतलब अरूले श्रम गर्लान्, आफूले मूल्य लिनका लागि पनि तपाईहरू तत्पर नरहनु नै राम्रो हुनेछ। हुन त तपाईहरूको आफ्नै चाहिँ श्रमको मूल्य पनि अरूले चाहिँ आफू सक्रिय भएर लिन सक्छन् कि भन्ने खालको समय पनि रहन्छ। यो श्रमिक वर्गले विशेष ध्यान दिनुहोला। जस्तै तपाईहरूले चाहिँ मेहनत गर्ने, अन्तिममा फाइदा खाने चाहिँ अर्को हुन सक्छ। तपाईहरूले विशेष ध्यान दिनुहोला। आज अरूको भरमा मात्र कुनै पनि काम छोड्नु तपाईहरूका लागि राम्रो हुँदैन। सभा समारोह आदिमा तपाईहरू सहभागी बन्दै हुनुहुन्छ भने कतै अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ। तपाईहरूले चालेका कदममा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। सानातिना काममा त्रुटि ज्यादा देखा पर्न सक्छ। हडबड ज्यादा तपाईहरूले गर्न सक्नुहुन्छ। बेसुरमा दिएको वचनले आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हिसाब किताबमा होसियार रहनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले सानातिना कुनै पनि काममा अल्झनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको दिन पनि रहन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहनेछ। यदि यसरी अगाडि बढ्दाखेरि चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट पनि बच्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। उत्तर दिशातिर फर्केर आफूले चाहिँ विशेष काम धन्दा आदिमा सक्रिय भइरहनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। पुरानै काम धन्दा आदिमा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले जस्तै नयाँ नयाँ व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्दै हुनुहुन्छ भने तपाईहरूलाई फसाउन सक्छन्, केही कुराहरू तपाईहरूलाई भन्न सक्छन् कि भन्ने खालको समय पनि रहनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्नका लागि तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरूले राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। नोकरी क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न तपाईहरू तत्परता रहन सक्नुहुन्छ, तर प्रेमी प्रेमिकाका बीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ। तपाईहरूले राम्रो भने पनि दोस्रो व्यक्तिले नराम्रो सुन्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बेसुरमा अरूलाई वचन दिनु राम्रो हुँदैन। विश्वासको पात्रबाट तपाईहरूले धोका पाउन सक्ने खालको संकेत देखिन्छ। जसलाई तपाईहरूले विश्वास गर्नुहुन्छ तिनै व्यक्तिबाट तपाईहरूलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू रहन सक्छ। हडबड गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले जति काममा सजग र सतर्क बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ चुनौतीपूर्ण कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूले अरूको हक र हितका लागि खटिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। विद्यार्थी वर्गले निकै मेहनत गर्नुहोला। आज अलिक कमजोर समय तपाईहरूका लागि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन सक्ने खालको समय तपाईहरूका लागि होइन। रोकिएका कामलाई तपाईहरूले सुचारू गर्न सक्नुहुन्छ, रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले पूरा गर्न सक्ने खालको समय पनि रहन्छ भने व्यावसायिक क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान जान सक्नेछ। बौद्धिक र प्राज्ञिक क्षमता बढ्न सक्ने खालको समय पनि रहन्छ।
हक र अधिकारको संरक्षणको प्रयास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा समस्याको हलका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा तपाईहरूले चाहिँ धनलाई उपयोग गर्न सक्ने खालको समय पनि रहन्छ। आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भने सहयोगीहरूले अप्रत्याशित ढङ्गले तपाईहरूलाई साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहन्छ अथवा तपाईहरूले सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। पहिलेदेखि रोकिएको कामलाई पुनः सुरु गर्ने वातावरण मिल्न सक्छ। हजुरहरूले आफूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहन्छ र आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। विद्या बुद्धिको राम्रो प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज आफूसँग भएको ज्ञान सही ठाउँमा लगाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफ्ना कार्यक्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको समय तपाईहरूका लागि होइन। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। पश्चिम दिशातिर फर्केर आफूले अध्ययनमा विषय जोड दिनुहुन्छ अथवा कुनै पनि काममा जोड दिनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका चाहिँ रोकिएका कामहरू पनि अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। अथवा तपाईहरूले चाहिँ कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्न चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। जस्तै अब तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, कतै नयाँ ठाउँमा कुनै पनि त्यस्ता क्षेत्रहरूमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। आज जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दाखेरि पनि जस्तै परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि हो भने आज सबैलाई तपाईहरूले अर्ती दिन सक्ने खालको समय पनि रहन्छ र लाभ पनि मिल्न सक्छ भन्ने खालको समय देखिन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले चाहिँ आजको दिनमा प्राज्ञिक क्षमतामा चाहिँ वृद्धि भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। अधिकारको तपाईहरूले चाहिँ संरक्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। कलाकारिता आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ र तपाईहरू खेल क्षेत्रमा नै सक्रिय हुनुहुन्छ भने राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्का बीचमा दम्पति बीचमा तपाईहरूमा समस्या परेको छ, प्रेमी प्रेमिकाका बीचमा समस्या परेको छ भने समस्याको हलका लागि चाहिँ राम्रो समय हो। आँट र हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ, त्यसैले नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज केही खर्च लागे तापनि काम धन्दा आदिमा सामान्य तरिकाले आफू अगाडि बढिरहँदा लाभ मिल्न सक्नेछ। अनुकूल स्थानान्तरणको समय तपाईहरूका लागि रहन्छ। एक ठाउँमा बस्न मन नलाग्ने अथवा कतै जाउँ केही गरौँ भन्ने यो भाव तपाईहरूमा आउन सक्छ। तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले चाहिँ पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कर कुटुम्ब आदिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। सुमधुर सम्बन्ध तपाईहरूले अरूबाट कायम गर्न सक्नुहुनेछ।
आज तपाईहरुले कतै पनि यात्राका लागि सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भने नराम्रो समय तपाईहरुका लागि होइन। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ भने तपाईहरुले आज कार्यक्षेत्रमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ, मौकाको फाइदा तपाईहरुले उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज दैनिकीमा केही परिवर्तन आउन सक्छ। आफूले गरेका काम अथवा पेसा व्यवसाय आदिलाई परिवर्तन गर्ने विचार र सोच तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहन्छ भने वैदेशिक कुनै पनि काम धन्दा आदिमा अथवा कुनै पनि त्यस्ता क्षेत्रहरूमा आफू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। मान्यजन आदिको आशीर्वचन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिहरूले तपाईहरुलाई खुसी दिन सक्छन् भन्ने खालको समय पनि रहन्छ। आफूले गरेका काम धन्दा आदिमा आफू सक्रिय भइरहँदाखेरि लाभ प्राप्त गर्न सक्ने र धार्मिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्ने, परोपकारजन्य क्रियाकलापमा तपाईहरुको चाहिँ सक्रियता ज्यादा रहन सक्ने, अरूको उद्धार गर्ने, अरूको चाहिँ हितका लागि तपाईहरु सक्रिय रहने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आत्मसन्तुष्टि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। खर्च वर्च आदिमा वृद्धि हुने समय पनि तपाईहरुका लागि हो। आफूले नसोचेका क्षेत्रमा फजुल खर्चको सम्भावना पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा परोपकारजन्य क्रियाकलाप आदिमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्नेछ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरु खट्नुपर्छ। प्रतिष्ठा र सम्मानका लागि चालेका कदममा ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज ठुला बडा अग्रज महानुभावहरूका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। कामको दायित्व तपाईहरुमा थपिन सक्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन्छ। तपाईहरु चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिइरहँदाखेरि तपाईहरु विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। तपाईहरुले दक्षिण दिशातिरबाट काम धन्दा आदिको थालनी गर्नु राम्रो हुन्छ। नयाँ पुराना जस्तोसुकै काममा सक्रिय रहने महानुभावहरूले पनि आजको दिनमा लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। तर लाभ भइहाल्ने रहेछ नि भनेर लत्तो छोडेर काम गर्नु हुँदैन कि आज अलिकति संयमी बनेर, अलिकति सचेत र सतर्क बनेर तपाईहरू अघि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई नराम्रो पनि हुँदैन, तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। घिउ कलरको चाहिँ अत्याधिक प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि घिउ कलरको प्रयोग गर्नुहुन्छ भने तपाईहरूमा चाहिँ दिमागी बोझ पनि हट्दै जान्छ र तपाईहरू सफल बन्न सक्ने खालको सम्भावना पनि ज्यादा रहन्छ। आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका केही समस्याहरू छन् र समस्याको समाधानका लागि तपाईहरू सक्रिय भइराख्नु भएको छ भने आत्तिनुपर्ने अवस्था होइन, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने कलाकारिता आदिका क्षेत्रमा रहेर तपाईहरू काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरू, सामाजिक क्षेत्रमा रहने महानुभावहरू तपाईहरूका लागि पनि राम्रो समय रहन्छ। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल भएको समय हो। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय छैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नै राशिमा आज चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। रमणीय यात्राको सम्भावना नकार्न सकिँदैन। आजको दिनमा उपलब्धिमूलक कुनै पनि कार्यक्षेत्रहरूमा सक्रियता तपाईहरूको रहन सक्नेछ। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो रहन्छ। वन व्यापार, पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आय आर्जन तपाईहरूमा बढ्दै जान्छ। तपाईहरूले उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूमा केही नयाँ ज्ञान प्राप्त हुन सक्छ। नयाँ नयाँ विषयवस्तुहरूमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले जस्तै आफूले चाहिँ कुनै पनि काममा रुचि बढाइराख्नु भएको थियो भने त्यसबारे तपाईहरूलाई निकै गहिरिन मन लाग्ने, त्यसका बारेमा बुझ्न मन लाग्ने यस्तो हुन सक्छ भने श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय देखिन्छ। अथवा तपाईहरूले अलि बेसी ज्यादा मेहनत पनि गर्नुपर्छ, अरूको चाहिँ टचर सहनुपर्ने, अरूको भनाइ आफूले सहनुपर्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहन्छ र अरूले चाहिँ आफूलाई काममा जस चाहिँ नदिने खालको समय चाहिँ होइन, जस चाहिँ दिन्छन् र अन्तिममा फुर्क्याएर भए पनि तपाईहरूलाई काममा लगाउन सक्छन् भन्ने खालको समय पनि रहन्छ। आफूले गरेका कामबाट तपाईहरूले प्रशस्त लाभ लिन सक्ने खालको सम्भावना पनि रहनेछ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। नयाँ नयाँ ठाउँमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरूले लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। काममा ढिलै भए पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। केही ढिला सुस्ती चाहिँ हुन सक्छ, तर पनि आफूलाई नराम्रो हुने खालको समय तपाईहरूका लागि होइन। चिताएको परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारबाट टाढा रहने महानुभावहरूले अलि बेसी ज्यादा परिवारका सदस्य आदिलाई चाहिँ स्वीकार गर्न सक्ने खालको संकेत पनि देखिएको छ अथवा उनीहरूका समस्यालाई हल गर्न सक्नुहुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। राम रमाइलोतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। केही खर्च वर्चमा चाहिँ वृद्धि होला, तर खर्च वर्च तपाईहरूको राम्रै ठाउँमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। चिताउँदै नचिताएको परिणाम प्राप्त हुन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। अनुयायीका लागि प्रेरणाको स्रोत आज तपाईहरू बन्न सक्ने खालको समय पनि रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले चाहिँ विशेष घर परिवार, नाता गोता, आफन्त आदिका समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूभन्दा टाढा रहेका आफन्त, इष्टमित्र आदिका समस्यालाई बुझ्न सक्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले विद्या बुद्धिको विकास भएको महसुस गर्ने समय हो। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ र छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। आज तपाईहरू गृहिणी वर्गले विशेष काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले आज दैनिक काममा के गर्ने के नगर्ने भन्ने सही निर्णय लिन नसक्ने अवस्था आउन सक्नेछ। हुन त आत्तिनुपर्ने अवस्था चाहिँ होइन, परिस्थिति अनुसार तपाईहरूले चल्ने प्रयास गर्नुपर्नेछ। आज अरूको हक र हितका लागि आफूले कार्यक्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। वैदेशिक क्षेत्रमा तपाईहरूले काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले लाभ उठाउने मौका प्राप्त गर्न सक्ने खालको सम्भावना पनि प्रवास क्षेत्रबाट चाहिँ देखिएको हो। अथवा तपाईहरू स्वदेशमा रहेर पनि विदेशसँग सम्बन्धित कुनै पनि त्यस्ता संस्थाहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज हरदम सचेत र सतर्क रहनै पर्छ। तपाईहरुले खाँदा, हिँड्दा, बोल्दा सचेत रहनुपर्छ। खाँदाखेरि चिल्लो चाप्लो यस्ता प्रकारका चिसा चिजहरूबाट बच्नुपर्छ भन्ने समय रहेको छ। र तपाईहरु आफूले चाहिँ कतै प्रवास क्षेत्रबाट अथवा केही नयाँ समाचारहरू सुन्न सक्ने अथवा टाढाका क्षेत्रबाट केही नयाँ समाचारहरू त्यस्तो सुन्न सक्ने खालको समय पनि रहेको छ। आज आम्दानीका क्षेत्रमा केही बाधा उत्पन्न हुन सक्छ। तपाईहरुले जुन क्षेत्रबाट लाभ होला भनेर सोच्नु भएको थियो त्यही क्षेत्रबाट आफूलाई घाटा हुन सक्ने खालको सम्भावना रहेको छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल तपाईहरुको जीवनमा ज्यादा रहन सक्नेछ। कसैले केही कुराहरू लगाइदिन सक्छन्, तपाईहरुलाई बजाइदिन सक्छन्, तपाईहरुलाई नराम्रो गरिदिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरुले साथी सङ्गी आदिको मद्दत प्राप्त गर्न सक्ने खालको संकेत पनि सामान्य रूपमा मात्र देखिएको छ। धेरै चाहिँ अरूले फाइदा मात्र लिन सक्छन् भन्ने खालको समय रहन्छ। होसियारीका साथमा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। होसियारीका साथमा तपाईहरुले काम लिनुपर्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुले के गर्ने के नगर्ने भन्ने सही निर्णय लिन आज गृहिणी वर्गले पनि सक्नुहुन्न कि तपाईहरुमा रिस र रागमा ज्यादा वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। भन्नुको मतलब सकेसम्म घर आएपछि कुनै पनि काम धन्दा आदिमा घर परिवारका सदस्य आदिका साथमा तपाईहरुले काम गर्दै जाँदाखेरि सही निर्णय लिन सकिँदैन कि भन्ने यस्तो अवस्था रहनेछ। समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिन्छ। साथी र परिवारका सदस्य आदिले तपाईहरुलाई पूर्ण रूपमा चाहिँ साथ दिइहाल्छन् भन्न अलि सकिन्न। नयाँ व्यक्तिहरूबाट बस्नुपर्छ, नयाँ कामबाट बस्नुपर्छ भन्नुको मतलब आफूले जान्दै नजानेका त्यस्ता नयाँ नयाँ कामहरूमा चाहिँ लाभ मिलिहाल्छ होला नि, अरूले लाभ लिइरहेका छन् भनेर आफू फ्याट्ट खट्दाखेरि अथवा त्यस्ता क्षेत्रमा लाग्दाखेरि आफू चाहिँ फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले बोलीमा संयमता अपनाउनै पर्छ। राम्रो बोल्नुहुन्छ त्यसको विपरीत अर्थ अरूले लगाइदिन सक्छन्। तपाईहरुले राम्रो उद्देश्यले बोल्दै गर्दाखेरि पनि त्यो बोली तिखो हुन सक्छ, अलिकति नराम्रो अरूका लागि लाग्न सक्छ। त्यसैले आज निकै सचेत रहनु, बरु कम बोल्नु, धेरै काममा आफूले सक्रिय रहनु, यो नै तपाईहरुका लागि राम्रो हुन्छ। होसियारीका साथमा काम लिनुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा तपाईहरु ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष आज पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ भन्ने खालको समय हो र गृहिणी वर्गले बेलुकातिर आफ्नो रिस रागमा अलिक कन्ट्रोल गर्नुहोला। कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि भने जस्तो लाभ लिन अलिक गाह्रो छ। तपाईहरुमा भुलक्कड बानी ज्यादा रहन सक्नेछ भने कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आज सामान्य मात्र लाभ लिन सक्ने खालको समय हो। आज तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि पठन पाठनमा केही कमी कमजोरीहरू रहन सक्छ। तपाईहरुलाई त्यसै त्यसै अल्छी लाग्न सक्ने पठन पाठनमा अथवा तपाईहरुले चाहिँ विद्यालाई प्रयोग गरेर धन आर्जन गर्ने क्षेत्रमा पनि कतै अप्ठ्यारा स्थितिहरू आउन सक्छ। व्यापारी वर्गले पनि आज निकै सचेत र सतर्क रहनुपर्छ। न्यून भाग्यबल तपाईहरुका लागि रहन्छ। खैरो रङको प्रयोग गरे केही बच्न सकिन्छ। यसको विपरीत तपाईहरु हिँड्नुहुन्छ भने केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा आउँछ भन्ने खालको समय हो। आज अलि निकै सचेत रहनुहोला, चोटपटकबाट बच्ने प्रयास गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरुलाई दिन अलिकति चुनौतीपूर्ण पनि हो, तर लाभ नमिल्ने खालको समय चाहिँ होइन। आज केही जिम्मेवारीहरू तपाईहरुले हात पार्न सक्ने खालको समय पनि रहन्छ। अरूले तपाईहरुको शिरमा केही चाहिँ समस्याहरू थोपर्दिन सक्छन् भन्ने खालको समय हो, तर तपाईहरुले त्यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा तपाईहरुले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। शुभ मंगलमय कृत्य सम्पादन गर्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्नेछ र जस्तोसुकै समस्यामा परेका व्यक्तिहरूलाई पनि उद्धार गर्नका लागि तपाईहरु सक्रिय रहन सक्ने अथवा त्यस्तो सोच विचारहरू आउने भन्नुको मतलब सकारात्मक सोच तपाईहरुमा आउन सक्छ। कोही समस्यामा परेका व्यक्तिहरूलाई देख्दा तपाईहरुको चित्त पनि अलिकति मन पनि दुख्न सक्ने खालको समय हो। आज कुनै पनि धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भने तीर्थाटनको अवसर केही तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। धेरैले तपाईहरुको कामको तारिफ गर्न सक्छन्, तपाईहरुलाई राम्रो भनेर चाहिँ भन्न सक्छन् र फुर्क्याउन सक्छन् भन्ने खालको समय पनि रहनेछ। कीर्तिमानी काम सम्पादन तपाईहरुले गर्न सक्नुहुनेछ। आफूले चालेका कदममा सफल तपाईहरु बन्न सक्नुहुनेछ। प्रतिष्ठा कमाउने बेला पनि तपाईहरुका लागि रहेको छ। आँट तपाईहरुमा बढ्ने भएका कारणले गर्दा जस्तो सुकै अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। घर गृहस्थमा केही समस्याहरूलाई हल गरेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। आफूले चाहिँ पहिलेदेखि गर्न नसकेका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरुमा प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। वैदेशिक प्रयोजनको लामो अथवा छोटो दूरीको यात्राको सम्भावना पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा चुनौतीपूर्ण काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहनेछ। परिणाम तपाईहरुको आफ्नो पल्टामा रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हल्का कालो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। निलो, हरियो यस्ता प्रकारका रङहरू पनि तपाईहरुलाई मन पर्दैन भने प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै घरमा कोही व्यक्तिहरूलाई अप्ठ्यारो परिरहेको छ भने ती व्यक्तिहरूको समस्याको समाधानका लागि अगाडि बढ्नुहोला र आज घर परिवारका सदस्यमा कता कता स्वास्थ्यमा चाहिँ कतै असर पर्छ कि आफूलाई राम्रो भए पनि भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। तपाईहरु चाहिँ मजबुत रहने र परिवारमा चाहिँ केही असर रहने यस्तो चाहिँ रहन सक्नेछ। आजको दिनमा पश्चिम दिशातिरबाट कुनै पनि काम धन्दा आदिको थालनी गर्ने, पश्चिम दिशातिर फर्किएर आफूले चाहिँ काम धन्दा आदिमा सक्रिय रहने, यसो गर्नुभयो भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, राजनीति क्षेत्रमा रहने महानुभावहरूमा निकै चासो रहन सक्छ। आजको दिनमा चाहिँ तपाईहरुमा चाहिँ कुनै पनि समस्याहरू हल गर्नका लागि सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। शत्रुहरूले तपाईहरुलाई बिगार्न खोजे तापनि आफै उनीहरू कमजोर रहन्छन् भन्ने यस्तो अवस्था रहन्छ। त्यसैले राजनीति हतियार प्रयोग गरेर काम गर्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने, खासै अप्ठ्यारो पर्न सक्ने खालको समय तपाईहरुका लागि होइन। विद्यार्थीवर्गले आजको दिनमा विद्या बुद्धिको विकास चाहिँ चाहँदै हुनुहुन्छ भने राम्रो समय हो। तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुहोला, तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा कृषि, पशु, धन आदिको प्रयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ भने गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले हाँस खेल र मनोरञ्जन आदिमा केही धन खर्च गर्न सक्ने खालको समय पनि रहेको छ। आज आत्तिने होइन कि धैर्यवान भन्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आफ्नो राशिबाट दशम भावमा आज चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको हो। आज आस मारेका काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले पुनः लाभ प्राप्तिका लागि सचेत र सक्रिय भइरहँदाखेरि राम्रो हुनेछ। गोप्य रहस्य पत्ता लगाउन सक्नुहुनेछ। उद्योग व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सानातिना प्रयत्नले आफूले काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्नेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूले उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, आफ्ना काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने तपाईहरूले खासै आत्तिनुपर्ने अवस्था होइन। आज कुनै पनि साथी सङ्गत आदिसँग तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले औद्योगिक क्षेत्रमा विशेष सक्रियता जनाउन सक्ने खालको समय पनि रहन्छ र बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी ज्यादा रहन सक्नेछ। तपाईहरूलाई कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नका लागि जोस जागरमा वृद्धि हुन सक्नेछ। महत्त्वपूर्ण कुनै पनि काममा चिन्तनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। ज्ञान प्राप्तिका लागि प्रयास साध्य समय तपाईहरूका लागि हो र प्रयास गरेर अगाडि बढिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। सन्तति पक्ष आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। जस्तै तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ र सन्तति पक्षमा केही समस्या परिरहेको छ भने अभिभावक वर्गले सन्तति पक्षका समस्यालाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी पनि मिल्न सक्छ। तपाईहरूले आज आनन्दित बन्न सक्ने खालको समय पनि हो। दिमागलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। आज तपाईहरूले आफ्नो बलबुतामा काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अलि बेसी ज्यादा तपाईहरू श्रमिक वर्गले चाहिँ श्रम गर्नुपर्छ, तपाईहरू ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। एउटै मात्रै कुरालाई लिएर तपाईहरू विचलित भइरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चिन्तन पनि सकारात्मक गर्न सक्ने समय पनि हो भने आज जस्तै छर छिमेकी इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ। ज्ञान प्राप्तिका लागि केही प्रयास हुन सक्छ। केही सिप सिकेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ अथवा रातो, सेतो, पहेँलो यस्ता प्रकारका कलरहरू पनि प्रयोग गर्न सक्नुहुनेछ अनि तपाईहरूलाई केही राम्रो पनि होला। आज शुभ मङ्गलमय कृत्यहरूमा सम्पादन कुनै पनि कामका लागि अगाडि बढ्नुपर्छ भन्नुको मतलब कुनै पनि मङ्गलमय शुभ धार्मिक कार्यहरूलाई सम्पन्न गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्छन्। तपाईहरूले कीर्तिमानी काम सम्पादन गर्ने भएका कारणले गर्दा सामाजिक काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ। कुनै पनि मुद्दा मामिला झै झमेला आदिमा पर्नु भएको थियो भने त्यसबाट बाहिर निस्कन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गर्दा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा अध्ययन गर्ने हुनुहुन्छ अथवा अध्यापन गराउने हुनुहुन्छ भने तपाईहरू दुवैका लागि राम्रो हुन सक्ने खालको समय हो। आफूले गरेको मेहनतको फल पाउनुहुनेछ। प्रयास साध्य समय भएका कारणले गर्दा आफू प्रयासरत रहिरहनु राम्रो हुनेछ। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिन्छ। व्यापारी वर्गका लागि कतै लगानी गर्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले पनि उत्तम चाहिँ लाभ लिन सक्ने खालको समय पनि रहनेछ। आज स्वास्थ्य क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई पनि हल गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ अथवा तपाईहरूले व्यायाम अथवा शारीरिक कुनै पनि प्रतिस्पर्धा आदिमा चाहिँ अगाडि बढ्न सक्ने खालको समय पनि हो भने गृहिणी वर्गलाई पनि राम्रो समय रहन्छ। सकारात्मक सोच, सकारात्मक चिन्तनले तपाईहरूलाई राम्रो गर्छ भन्ने खालको समय हो। आज जस्तै खानपानमा पनि ज्यादा रुचि रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।